प्रभुको दास पावलले चर्चा गर्दछन्। 15 अध्यायमा आउनुहोस् र यहाँनिर यो रूपान्तरको काम प्रभुले हाम्रो जीवनमा गर्नुहुने कुरा चाहिँ हामीले त्यहाँनिर पनि देख्न सक्दछौँ। 15 अध्याय अनि 15 अध्यायको 52 पदलाई चाहिँ पढिदिनुहोस्।
एकैछिनमा, आँखाको झिमिकमा आखिरी तुरही बज्दा हुने, किनकि तुरही बज्नेछ र मरेकाहरू अविनाशी दशामा बौराइनेछन् र हामी चाहिँ बदली हुनेछौँ।
अनि हामी चाहिँ बदली हुनेछौँ। 53 पदलाई पनि,
किनकि यस विनाशीले अविनाशलाई पहिरनै पर्छ र यस मरणशीलले अमरतालाई ओढ्नै पर्छ।
र हामी यहाँनिर देख्न सक्दछौँ यस अलौकिक रूपान्तरको सम्बन्धमा चाहिँ चर्चा भइरहेको छ र यो प्रकारको चाहिँ रूपान्तर, यो बदलाव हाम्रो जीवनमा आउन सकोस् भनेर के गर्नुभएको छ प्रभुले चाहिँ त्यो कामहरू हाम्रो जीवनमा चाहिँ गर्नुभएको छ। र यदि साँच्चै नै उहाँले हाम्रो जीवनमा सुसमाचारको काम गर्नुहुन्थेन, प्रभु येशू ख्रीष्टको काम कलवरीको क्रुसमा गर्नुहुन्थेन र उद्धारको काम यदि हाम्रो जीवनमा परमेश्वरले गर्नु हुँदैन थियो भने न त हामीले प्रभु येशू ख्रीष्टलाई चिन्न सक्दथ्यौँ, न त हामीले भविष्यको दिनमा चाहिँ त्यो अलौकिक रूपान्तरलाई, त्यो एउटा महिमित अनि शक्तिशाली बदलावलाई हामीले थाहा गर्न सक्ने थियौँ। तर हामीले यो अनुभव, यो सबै कुराहरूलाई प्राप्त गर्न सक्दछौँ अनि गरिरहेका छौँ पनि, किनकि हाम्रो जीवनमा परमेश्वरले यो काम चाहिँ गर्नुभएको छ। र उहाँले हाम्रो जीवनमा यो काम गर्नुको तेस्रो अनि मुख्य उद्देश्य हामी देख्न सक्दछौँ। मसँग आउनुहोस् हिब्रूको पुस्तकमा र फिलिप्पीको पत्रीमा हेरेर पावलले अरू धेरै उद्देश्यलाई पनि चर्चा गर्दछन्। हामी ती सबै उद्देश्यलाई आजको दिनमा हेर्दैनौँ र तेस्रो उद्देश्यलाई हामी हिब्रूको पुस्तकबाट हेर्नेछौँ। मसँग आउनुहोस् हिब्रू 13 अध्याय र 21 पदलाई पढिदिनुहोस्। र परमेश्वरले हाम्रो जीवनमा यो कामहरू गर्नुभयो अनि यस काम गर्नुको तेस्रो उद्देश्य चाहिँ यहाँनिर यो प्रकारले रहेको छ। 21 पदलाई पढिदिनुहोस्। उहाँको आफ्नो महिमा र प्रशंसा रहेको कुरा हामी यहाँनिर देख्न सक्दछौँ।
तिमीहरूलाई हरेक असल काममा उहाँको इच्छा पालन गर्नका निम्ति
हरेक असल काममा उहाँको इच्छा पालन गर्नको निम्ति
सिद्ध पारेका हुन् र उहाँको दृष्टिमा जे अति मनपर्दो छ सो येशू ख्रीष्टद्वारा तिमीहरूमा गरेका हुन्।
सिद्ध पारेका हुन्, मनपर्दछ येशू ख्रीष्टद्वारा गरेका हुन्।
उहाँलाई सदा सर्वदा महिमा भइरहोस्।
अनि आमेन भनेर हामी बताएका हामी देख्न सक्दछौँ। र साँच्चै नै परमेश्वरले हाम्रो जीवनमा यो सिद्धताको काम चाहिँ गर्नुहुँदछ ताकि हामी उहाँको इच्छालाई जान्न सकौँ र उहाँको दृष्टिमा जुन कुरा चाहिँ मनपर्ने कुरा छ, उहाँको दृष्टिमा जुन कुराले चाहिँ उहाँलाई खुसी तुल्याउँदछ, जुन कारणले चाहिँ उहाँलाई महिमालाई के गर्दछ उहाँको जीवनमा चाहिँ अथवा परमेश्वरलाई महिमा दिँदछ, है त्यसै उद्देश्य राखेर चाहिँ प्रभुले के गर्नुभएको छ हाम्रो यो जीवनमा चाहिँ यस असल कामलाई चाहिँ गर्नुभएको हामी देख्न सक्दछौँ। दोस्रो तिमोथीमा नि आउनुहोस्। दोस्रो तिमोथी 2 अध्याय 21 पदलाई पढिदिनुहोस्। प्रभुले हाम्रो जीवनमा चाहिँ हामीलाई यो प्रकारले चाहिँ एउटा असल भाँडो जस्तो प्रभुले बनाउनुहुन्छ अनि बनाउने काम परमेश्वरले गरिरहनु भएको छ ताकि यसद्वारा चाहिँ केवल उहाँलाई नै महिमा हुन सकोस्, उहाँलाई नै आदर हुन सकोस् भन्ने उद्देश्यले चाहिँ उहाँले यो काम गरिरहनु भएको हामी देख्न सक्दछौँ।
यसकारण मानिसले आफूलाई उनीहरूबाट शुद्ध पार्छ भने त्यो एउटा आदरको भाँडो बन्नेछ, जो पवित्र पारिएको।
पार्छ भने आदरको भाँडो बन्नेछ। यति राखिदिनुहोस्। यहाँनिर सन्दर्भ अर्कै भए तापनि हामीले यहाँनिर एउटा कुरालाई चाहिँ यति बुझ्न सक्दछौँ कि परमेश्वरले हाम्रो जीवनमा यो काम गर्नु।